22 अरब 26 करोड मिना गर्न त बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउन नियुक्ति गर्नै पर्दैन थियो।
के गर्यौ भन्दैछ है नयाँ।
कुलमानजी काफीसँग थियो नि, कुलमान घिसिङ उठाउनुपर्छ, सामान्य प्रधानजी उठाउनु हुँदैन भन्ने लडाइँ त सुरुदेखि चलिरहेको थियो। फेरि मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने कमिसन आएर दिने तयारी गर्नुभएको छ, मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै समानता छैन। पछिल्लो समय शासकहरूलाई के त्यस्तो समस्या पर्यो जो मात्र 4 महिना बाँकी रहेका कुशल प्रशासक, व्यवस्थापक, अब्बल नेतृत्व र परिचालन क्षमता भएका कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो। बर्खास्ती गर्नुपर्नेको कारण के हो? यो सामान्य विषय छैन, हेर्दा सामान्य कर्मचारी देखिन्छ, तर यहाँ बनियतपूर्ण सोच छ। किनकि निजीकरण ऐन 2050 संशोधन गरेर सिङ्गो नाफामा गएको यो चाहिँ सार्वजनिक संस्थान जलविद्युत प्राधिकरणलाई के अरे विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र आफ्नो जल माफियाहरूलाई चाहिँ कमिसनको आधारमा कौडीको भावमा राज्य मात्र त यो जलाशयको आयोजना सुम्पुनको निम्ति नै यो सरकारले कुलमानलाई बर्खास्ती गरे। कुलमानले मानेनन्, उनले गैर कानुनी काम म गर्दिनँ, होइन, राष्ट्रलाई घाटा लाग्ने काम म गर्न सक्दिनँ भनेको कारणले गर्दा सरकारको खराब नियतको कारणले भएका जो निर्णय छन्, कुलमानको बर्खास्ती, खराब मानिस ल्याएर खराब काम गर्ने, राष्ट्रलाई डुबाउने, माफियाहरूलाई चाहिँ के गर्ने, राष्ट्र सुम्पिने उद्देश्य जो अहिले गतिविधि भइरहेको छ, त्यस कारणले हामीले औपचारिक जवाफ माग्न खोजेको। त्यो पनि मन्त्री परिषदको निर्णय भएको हुनाले सत्तापक्ष मानिसहरूले सत्तापक्षले के भनेको छ भने विभागीय मन्त्रीले जवाफ दिए पुग्छ र हामीले भनेका छौँ यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुख त प्रधानमन्त्री हुन्छन्, त्यस कारण औपचारिक जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। के त्यस्तो अप्ठ्यारो आइलाग्यो र किन तपाईँले यो गैर कानुनी निर्णय गर्न बाध्य हुनुभयो? त्यही पनि ढाँटेर नेपाल सरकारतर्फबाट प्रवक्ता आफैले सरकार प्रवक्ताले निर्णय भएको छैन भन्नुभयो, तर निर्णय गर्नुभयो। नेपाल सरकारतर्फले नै जनतालाई ढाँटो, राष्ट्रलाई ढाँटो, ढाँट्न पाइन्छै पाइँदैन, नैतिक हिसाबले फेरि त्यही पदमा बस्न मिल्छै मिल्दैन, यो नैतिक विषय हो कि होइन भनेर औपचारिक प्रश्न गर्न हामीले सामान्य प्रधानमन्त्रीलाई बोलाएका छौँ। त्यस कारणले गर्दा आजको संसद अवरुद्ध भएको। धन्यवाद।
मन्त्रीले जवाफ दिएर तपाईँलाई चित्त बुझ्दैन?
त्यो मन्त्रीले मन्त्री स्तरीय निर्णय हो र? मन्त्री स्तरीय निर्णय होइन, यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुखले जवाफ दिनुपर्छ। फेरि यहाँलाई राम्रोसँग थाहा छ, पछिल्लो समय सत्ता पक्षको असफलताकै कारणले राजावादीहरूको जो सलबलाट देखिन्छ, सक्रियता देखिन्छ, होइन, त्यो चाहिँ सत्ता पक्षको प्रतिगामी सोच, चिन्तन, दृष्टिकोण, व्यवहारकै कारणले गर्दा फेरि अरूलाई नै फाइदा, धमिलो पानीमा माछा मारिन्छ प्रवृत्तिलाई फाइदा पुगेको कारणले गर्दा यो सामान्य विषय छैन, यसलाई व्यवस्थित ढङ्गले प्रतिवाद गर्ने काम संसदमा छ।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने तपाईँहरूले साट्नु पऱ्यो टिआरसीसँग।
अनि ज्ञानेन्द्रजीले के बोल्नुहुन्छ जवाफ तपाईँले मसँग नमाग्नुहोस्, होइन, ज्ञानेन्द्रजीको आफ्नो कुरा छन् र शान्ति प्रक्रियासँग सम्बन्धित विषय लामो होइन, जवाफ दिने आवश्यक छैन।
त्यो जवाफ दिन लायक सम्झिनु।
पर्सनल त जवाफ दिनुभयो किन?
उहाँको व्यक्तिगत कुरा हो। मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय तपाईँले देख्नुभयो, होइन, सर्च कमिटी बिचमा निष्क्रिय भएको थियो, त्यसलाई सक्रिय बनाउने निर्णय भयो। त्यसपछि हामी त सरकारमा छैनौँ, सरकारले गरेको निर्णय त्यही पनि कुलमानजी र सामान्य प्रधानजीको लडाइँ त विद्युत बकौता 22 अरब 26 करोड उठाउने कि नउठाउने, कुलमान घिसिङ उठाउनुपर्छ, सामान्य प्रधानजी उठाउनु हुँदैन भन्ने लडाइँ त सुरुदेखि चलिरहेको थियो। फेरि मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने कमिसन आएर दिने तयारी गर्नुभएको छ, मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै समानता छैन, औपचारिक जवाफ पनि दिनु पर्दैन, होइन।
डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ कि उठ्दैन? त्यसो भए सरकारले उठाउनको लागि नियुक्ति गर्यो भन्दैछ है नयाँ।
22 अरब 26 करोड मिना गर्न त बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउन नियुक्ति गर्नै पर्दैन थियो। कुलमानजी काफीसँग थियो नि। धन्यवाद।
नाम इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिकमा आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।